दुनिया में कोई ऐसी ताकत नहीं जो पाकिस्तान का वजूद खत्म कर सके।
पाकिस्तानको सनसनीपूर्ण दाबी, भारतले सेतो झण्डा फहराउँदै जम्मू कश्मीरमा आत्मसमर्पण गर्यो। अमेरिका, इजरायल र नेपाल जस्ता देश भारतको पक्षमा खुल्दा चीन र टर्की पाकिस्तानको पक्षमा। अब कस्तो होला युद्ध? दर्शकवृन्द, भारत र पाकिस्तान बीच जारी सैन्य तनावको बीचमा पाकिस्तानका प्रमुख सञ्चार माध्यमहरूले एक सनसनीपूर्ण दाबी गरेका छन् कि भारतले नियन्त्रण रेखा एलओसी नजिक सेतो झण्डा फहराउँदै आत्मसमर्पण गरेको छ। पाकिस्तानको सैन्य जनसम्पर्क शाखा आईएसपीआरलाई उद्धृत गर्दै उनीहरूले भारतले युद्धविरामको याचना गरेको दाबी गरेका छन्। Dunya News, Daily Sun, ARY News जस्ता पाकिस्तानी मिडियाहरूमा प्रकाशित रिपोर्ट अनुसार 7 मे 2025 बिहान 10:45 बजे भारतीय सेनाका जवानहरूले कश्मीर सिमानाको एक संदिग्ध क्षेत्रमा सेतो झण्डा फहराएका थिए, जुन सैन्य परम्परामा हार स्वीकार गर्ने सङ्केतका रूपमा लिइन्छ। आतंकवादीहरूले निर्दोष नारीहरूको सिउँदो पुछिदिएको भन्दै अपरेसन सिन्दूर नामक कारबाही चलाएपछि पाकिस्तानले पनि तुरुन्तै जवाफी कारबाही सुरु गरेको थियो। गजनबी अपरेसन नामक जवाफी कारबाही सुरु गरेको पाकिस्तान पनि भारतसँग लड्नको लागि तयार छ। पाकिस्तानको सैन्य जनसम्पर्क शाखा स्रोतले भनेको छ, भारतले अपरेसन गजनबीको कडा जवाबपछि दबावमा आएर आक्रमण रोकेको हो र शान्ति वार्ताका लागि सङ्केत स्वरूप सेतो झण्डा उठाएको। उनीहरूको दाबीमा भारतले डिजिटल कम्युनिकेसन मार्फत पाकिस्तानसँग सीमित वार्ताका लागि सन्देश पठाएको छ। यद्यपि भारतले यस दाबीलाई पूर्ण रूपमा स्वीकार गर्दै आएको छ। भारतीय रक्षा मन्त्रालयले यस घटनालाई दुष्प्रचार र मनोवैज्ञानिक युद्धको हिस्सा मात्र हो भनेको छ। भारतको रक्षा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, भारतीय फौज उच्च सतर्कताका साथ आक्रमणको तयारीमा छ। आत्मसमर्पण गर्ने कुरा कल्पनाभन्दा परको कुरा हो। The Week, NDTV, Times of India जस्ता प्रमुख भारतीय मिडियाहरूले पनि पाकिस्तानको दाबीलाई खारेज गरेका छन्। रिपोर्टलाई अनावश्यक र हाँसो लाग्दो बताएका छन्। यता बीबीसी जस्ता अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले पनि यस्ता दाबीहरूको स्वतन्त्र पुष्टि गर्न सकेका छैनन्। उनीहरूले दुवै देशबीचको तनावलाई सावधानीपूर्वक निहाल्नुपर्ने अन्तर्राष्ट्रिय सङ्कट भन्दै रिपोर्ट बनाएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन र युरोपेली सङ्घले पनि दुवै देशलाई संयमता अपनाउन आह्वान गरेका छन्। पहलगाम आक्रमणपछि चुलिएको भारत पाकिस्तान तनावमा अहिले विश्वको ध्यान केन्द्रित भएको छ। दुवै देशले सैन्य रूपमा आक्रमणका सङ्केतहरू दिइरहेका बेला विश्वका प्रमुख राष्ट्रहरू आफ्नो हैसियत अनुसार प्रतिक्रिया जनाइरहेका छन्। अमेरिका, इजरायल, फ्रान्स, जर्मनी र नेपाल जस्ता देशले प्रत्यक्ष होस् या प्रत्यक्ष रूपमा भारतले गरेको आतंकवादी विरुद्धको कारबाहीलाई स्पष्ट समर्थन जनाएका छन्, अर्थात् भारतको पक्षमा उभिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको आत्मरक्षाको अधिकारको पक्षमा उभिनुका साथै पाकिस्तानमा सुरक्षित रहेका आतंकवादी समूह विरुद्ध कारबाही अपरिहार्य भएको बताएका छन्। इजरायलले भारतसँग सुरक्षा साझेदारी अझ मजबुत बनाउने सङ्केत दिँदै आतंकवाद विरुद्ध कडा कारबाहीको समर्थन गरेको छ। यस्तै फ्रान्स र जर्मनीले पनि भारतसँग ऐक्यबद्धता जनाएका छन्। उता पाकिस्तानका पारस्परिक सहयोगी राष्ट्रहरू चीन र टर्की भने भिन्नै स्वरमा प्रस्तुत भएका छन्। चीनले भारतको पछिल्लो सैन्य गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। टर्कीका राष्ट्रपतिले पनि भारतको कारबाहीको आलोचना गर्दै पाकिस्तानप्रति ऐक्यबद्धता व्यक्त गरेका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घ, रुस, UK, Saudi Arabia, Iran, Kuwait, Qatar, UAE जस्ता देशहरूले युद्ध टार्नका लागि कूटनैतिक माध्यमबाट समाधान खोज्न आह्वान गरेका छन्। यिनीहरू दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरिरहेका छन्। हालसम्म भारतले कुनै पनि आत्मसमर्पण नगरेको स्पष्ट पार्दै पाकिस्तानको यस्तो प्रचारप्रति आपत्ति जनाएको छ। भारतको रक्षा मन्त्रालयका अनुसार कुनै सेतो झण्डा फहराएको छैन र सेना उच्च सतर्कतामा छन्। भारतीय सरकार र सेनाले सेतो झण्डा फहराएकी छैन भनिरहँदा पाकिस्तानले सार्वजनिक गरेको उक्त फुटेज के हो त भन्ने प्रश्न यति बेला उठिरहेको छ। नेपाल सरकार र नेपालको परराष्ट्र मन्त्रालय अनौपचारिक रूपमा भारतको पक्षमा उभिए पनि हामी पनि दुवै देशले गरेको हमलाको विरुद्धमा छौँ। आतंकवादीहरूलाई खोजेर कारबाही चलाउनु पर्नेमा भारतले गरेको अन्धाधुन्द गोला बारुदलाई पनि छिमेकी भएकै नाताले र धर्म मिलेकै कारण समर्थन भने गर्न सकिँदैन। बाँकी तपाईँको विचार कमेन्ट गर्नुहोला। हामी नयाँ अपडेटसहित फेरि आउनेछौँ। त्यतिन्जेल सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।